साथीहरू नमस्ते। आज एउटा जबरजस्त भिडियो लिएर फेरि तपाईसँग आएको छु मोमो टेस्टिङको र त्यसका लागि म जाँदैछु काठमाडौँको नक्साल स्थित रहेको होटल म्यारियटमा। होटल म्यारियट संसारकै एउटा सबैभन्दा ठुलो, वान अफ the ठुलो नेटवर्क भएको होटल हो, जसले संसारभरि 8000 भन्दा बढी प्रोपर्टीहरू, युनिटहरू अपरेट गर्छ र झन्डै 131 भन्दा बढी देशमा फैलिएको छ। र अहिले म नक्सालमा रहेको यही युनिटमा पुग्दैछु। तपाईँहरूलाई यहाँको मोमो टेस्ट गराएर देखाउनेछु। अब कुरा गरौँ मोमोको। मोमो नेपालको रैथाने परिकार हो। नेपालको खाना मात्रै नभइकन, खाजा मात्रै नभइकन यो एउटा भावनासँग जोडिएको परिकार हो। साथीभाइको भेटघाटदेखि लिएर जमघट हरेक उत्सवमा अनिवार्य मोमो गरिन्छ। त्यसैले आज हामी काठमाडौँमा भएको इन्टरनेसनल चेनहरूले मोमो कसरी बेच्दैछन्, कस्तो टेस्ट दिँदैछन्, त्यसका लागि टेस्ट गर्नका लागि म म्यारियटमा आएको छु। तपाईँहरूलाई यो पनि भन्छु, यसको प्राइसिङ कति छ पनि तपाईँहरूलाई म सुनाउने छु। एकछिन माथिको तपाईँको पानोरामिक भ्यू तपाईँलाई म देखाएँ। त्यसका लागि अब म तल रहेको रेस्टुरेन्ट ठमेल किचनमा आएँ। तपाईँले यहाँ प्राइस देख्दै हुनुहुन्छ। प्राइस चाहिँ 1175 रुपियाँ चाहिँ चिकन मोमोलाई छ भने र भेज मोमोको प्राइसिङ चाहिँ 975 रुपिज छ। हामीले अर्डर गरेको यस्तै तपाईँको आधी घन्टा जस्तोमा मोमो आइपुग्यो। हामीले चिकन स्टिम मोमो अर्डर गरेका थियौँ। चिकन स्टिम मोमो एकपल्ट तपाईँलाई देखाउँछु म। यस्तो खालको छ। तर एउटा कुरा, यहाँ जम्मा आठवटा पिस मात्रै छ यो मोमोमा। आठवटा पिसलाई 1175 रुपियाँ। हामी नेपालीहरूका लागि यो पैसा चाहिँ अलिक महँगो नै हो। हामी 1175 रुपियाँ चाहिँ आठ पिसलाई परेछ। अनि यो चाहिँ यसमा तिनवटा टाइपको अचार छ। एउटा रेगुलर अचार, यो जुन हामी नेपालीहरूको सबै रेस्टुरेन्टमा, सबै पसलमा पाइन्छ। अनि यो दुईवटा चाहिँ, एउटा चाहिँ टाइगर सस भनेर दिएको छ, अर्को चाहिँ हट सस। दुइटै टिपिकली चाहिँ दुइटै चाहिँ अलि हट सस र स्पाइसी सस नै हुन्, दुइटै स्पाइसी सस छन्, त्यही भन्दै हुनुहुन्छ उहाँले। अब एकपल्ट तपाईँहरूलाई म टेस्ट गरेर देखाउँछु यसको कस्तो टेस्ट छ। हामीले नेपाली जुन अथेन्टिक मोमो खाइरहेका छौँ त्यही टेस्ट छ अथवा केही डिफ्रेन्ट गरेका छन्, हामी तपाईँलाई म टेस्ट गरेर देखाउँछु है त। यसमा एउटा चाहिँ अर्को नराम्रो पक्ष चाहिँ के लाग्यो भने कमसेकम मोमोको पिस चाहिँ 10वटा हुनुपर्थ्यो। अलिकति अझै तपाईँको कस्टिङको हिसाबले हेर्ने हो भने झन्डै चाहिँ नि 1400 रुपियाँ जस्तो, 1500 रुपियाँ जस्तो एउटा एक प्लेट मोमोलाई पर्न गयो, 10वटा पिसको कुरा क्यालकुलेट गर्ने हो भने। अब तपाईँलाई म टेस्ट गरेर देखाउँछु है त। यो रेगुलर मोमो, रेगुलर अचार, यो चाहिँ यसलाई टाइगर सस भन्दै हुनुहुन्छ। टाइगर सस भनेको अलिकति हट छ। अर्को पनि एउटा साइडमा चाहिँ हट सस छ। यो जम्मै राखेर तपाईँलाई म एउटा टेस्ट गर्छु। यसको टेस्ट चाहिँ अलिकति क्लियर भएन, म एकपटक फेरि टेस्ट गर्छु। यसलाई म पहिले चाहिँ यो तिनटै अचारलाई मिक्स गरेर म एकपल्ट फेरि टेस्ट गर्छु त। यो अलिकति बढी स्टिम भएको भएर अलिकति चाहिँ कच्याङ पच्याङ भएको छ। यो अलिकति ओभर स्टिम भएको छ, त्यही भएर यसलाई चाहिँ स्पुनमै उठाएर खानु पर्ला जस्तो देखाएको छु मैले। अब यसरी स्पुनमा उठाएर खाँदाखेरि चाहिँ तिनटै अचार ट्याक्क राख्नुहोस्, त्यहाँबाट यसले उठ्दैन, उसले उठ्दैन, यसमै एउटा स्पुन राखेर उठाउनुपर्छ। टेस्ट गर्छु त।
ब्लास्टेड।
अब फेरि एउटा टेस्ट गरौँ। तपाईँलाई मजाले म तिनवटा पिस टेस्ट गरेर देखाउँछु। अब मोमोको कुरा गर्ने हो भने मोमोको सुरुवात नेपालमा चाहिँ प्रोफेसनल हिसाबले मोमो चाहिँ 1964बाट, 1964बाट अफिसियल्ली चाहिँ बिक्री गर्न थालिएको हो। यसको सुरुवातमा यसको विकासक्रमका कुरा गर्नुहुन्छ भने चाइनाको तिब्बतबाट चाहिँ यो नेवार समुदायले काठमाडौँ भित्राएर यसको चाहिँ प्रचार प्रसार गरेको र नेपाललाई चाहिँ मौलिकता दिने काम चाहिँ नेपालीले नै गरेको हो। डम्पलिङ चाहिँ पहिले संसारभरि बिक्री भए पनि यो मोमो चाहिँ हाम्रो आफ्नो अथेन्टिक परिकार हो। म्यारियट होटलले, एउटा इन्टरनेसनल ब्रान्डले हाम्रो नेपाली मौलिक फुडलाई यसरी प्राथमिकता दिएर बेच्नु नै एउटा संसारमा नेपाली फुड कल्चर, फुड टुरिज्म बढाउनु हो। स्वादको कुरा गर्नुहुन्छ भने जति पैसा यसमा तिर्दैछौँ त्यतिका लागि जस्टिफाई चाहिँ छैन, बाँकी taste is good. Thank you, नमस्ते।